लुम्बिनी र कर्णालीका प्रदेश प्रमुखलाई हटाएर नयाँ नियुक्त गरेको छ। बागमती
आज हामी सुर्खेतदेखि बर्दियासम्मको यात्रामा छौँ। यो यात्राका क्रममा जति पनि दृश्यहरू रोड मार्फत देखिनेछन् ती दृश्यहरू हामी तपाईलाई जानकारी गराउनेछौँ। कृपया हाम्रो भ्लगलाई सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु।
सचिव मधुकुमार मरासिनी उपराष्ट्रपतिको कार्यालयमा सारिनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश घिमिरेलाई राजस्व सचिव बनाइएको छ। सरकारले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव घनश्याम उपाध्यायलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगेको छ। अख्तियारका सचिव रामेश्वर दंगाल रक्षा मन्त्रालयमा ल्याइएको छ भने रक्षा मन्त्रालयका सचिव किरण राज शर्मालाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पुर्याइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयमा लगिएको छ। उहाँको ठाउँमा उपराष्ट्रपति कार्यालयका सचिव राधिका अर्याल ल्याइएको छ। अर्याल पहिलो महिला सञ्चार सचिव बन्नुभएको छ। श्रम सचिव उपाध्यायका ठाउँमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौला आउनुभएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सार्वजनिक खरिद अनुगमन कार्यालयबाट भरतमणि सुवेदी आउनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद।
यतिखेर बिहानको 6 बजेको छ। हामी समाचार सुन्दै सुर्खेतबाट बिहान 6 बजे यात्रा गरेका थियौँ र अहिले सुब्बाकुना क्रस गरेर भेरी पुल नजिक आउनै लागेका छौँ। हामी भेरीसम्म आइपुगेका छौँ। हामी लगभग 9 या 10 बजेतिर बर्दिया पुग्ने लक्ष्यमा छौँ। भेरी पुल देख्न सक्नुहुन्छ। यो एकदमै युनिक स्टाइलमा बनेको पुल छ। भेरी नदी पनि एकदम धमिलो भएर एकदम ठुलो भएर आइरहेको देख्न सकिन्छ। अब यसपछि चाहिँ भेरीगङ्गा नगरपालिका सुरुवात हुन्छ। वीरेन्द्रनगर नगरपालिकाको सीमा यहीँबाट सकिन्छ। एकदमै जङ्गली क्षेत्र छ। छिन्चु पुग्छौँ अब। हामी छिन्चु यहाँबाट चाहिँ लगभग 10-15 मिनटमै हामी छिन्चु पुग्छौँ। देख्न सक्नुहुन्छ एकदम हरियाली, भेरी नदीको किनारै किनार हामी यात्रामा छौँ। प्लिज तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गरिसकेपछि बेल नोटिफिकेसनलाई पनि अन गर्नुहोला। हामी विभिन्न ठाउँका क्रिकेटिङ भ्लगहरू, त्यस्तै गरी स्पोर्ट्स भ्लगहरू, त्यसपछि डेली भ्लगहरू, जर्नीसँग सम्बन्धित भ्लगहरू लिएर उपस्थित हुन्छौँ। छिन्चु एकदम हामी केही समयमा अब छिन्चुको दृश्य देख्न सक्छौँ। छिन्चु सुर्खेतको र सुर्खेतबाट सुर्खेतलाई जोड्ने, त्यस्तै गरी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका जोड्ने, जाजरकोट सल्यानलाई जोड्ने एउटा बजारको केन्द्रका रूपमा समेत रहेको छ। एकदम हरियाली दृश्य, एकदम मनमोहक दृश्य है। रोडका वरपर जङ्गलको क्षेत्र छ, जङ्गली क्षेत्र, एकदम मनमोहक दृश्य। यस्तो दृश्य अन्यत्र यसरी देख्न पाइन्न, हेर्न सक्नुहुन्छ। मैले अलिकति भिडियोलाई फास्ट स्पिडमा पनि अगाडि बढाएको छु। एकदम सुन्दर दृश्य छ। अब केही समयमै हामी छिन्चु प्रवेश गर्छौँ है। हेर्न सक्नुहुन्छ यो भेरीगङ्गा नगरपालिकाकै क्षेत्र हो, जङ्गल क्षेत्र रहेको छ। एकदम मनमोहक सुन्दर दृश्य, एकदमै आकर्षक। अगाडि गाडीले हामीलाई बाटो छोडिरहेको पनि छैन। आइस वीरेन्द्रनगरबाट आएको देख्न सक्नुहुन्छ। अब हामी एकैछिनमा ल छिन्चुको यो सल्यान जाने रोड, यता चाहिँ हामी नेपालगञ्ज जाने रोड है, हेर्न सकिन्छ। आहा, कस्तो बाटो बिग्रेको रहेछ है। यस्तो बाटोमा त कसरी यात्रा गर्नु हो। छिन्चुको अवस्था यस्तो छ है, के खत्तम अवस्था देख्न सक्नुहुन्छ है। यो छिन्चु बजार, छिन्चु। अब चाहिँ छिन्चुपछि हर्रे आउँछ है। अहिले हामी छिन्चुमा छौँ। यसपछि आउने बजार भनेको हर्रे हो। हर्रे भनेको बर्दिया र सुर्खेतको सीमाको ठाउँ पनि भन्नुपर्छ। बाटो त खत्तम छ कि, सुर्खेतको बाटो, सुर्खेतको बत्ती होइन। आहा, कस्तो हो, एकदम धुलो पनि उडिरहेको छ, धान रोपिएको छ, हरियाली दृश्य। अगाडि चाहिँ बाटो चाहिँ खत्तम छ हो, बाटोको अवस्था यस्तो नाजुक अवस्था छ है। प्रदेशको राजधानी सुर्खेत जाने बाटो, बत्ती यस्तो छ अवस्था। अनि कसरी हुन्छ साँच्चै कर्णाली हरियाली दृश्य। अब यो चाहिँ हर्रे नजिक आउँदैछौँ अब हामी। अब सिन्चुबाट माथितिर लागिसकेका छौँ। डाँडोमा हर्रेको डाँडो, हर्रेको चिसोमा चाहिँ अब हामी पुग्छौँ है। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु होइन। सब्सक्राइब चाहिँ गर्नुहोला है साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। त्यसै गरी हाम्रा भ्लगहरू कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। कमेन्ट गर्दैमा केही हुँदैन, राम्रो लाग्छ राम्रो कमेन्ट गर्नुहोस्, नराम्रो लाग्छ नराम्रो कमेन्ट गर्नुहोस्, तर कमेन्ट गर्नुहोस् भन्न चाहे। आहा, दृश्य चाहिँ सुन्दर छ है। आहा, एकदम सुन्दर दृश्य हेर्न सकिन्छ। सल्लाहको रूप पनि देख्न सकिन्छ है, हरियाली छ। यहाँ चाहिँ बाटो ठिक छ। त्यो सुर्खेत बजार नजिक होइन, कति धेरै बाटो मर्मत गर्न थालेको हो, कहिले पनि त्यो बाटोको अवस्था राम्रो हुने भएन। सल्लाहको रुखहरू देखिन यहाँ पनि सकियो है। राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज है, हर्रेबाट चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज प्रारम्भ हुन्छ। सुर्खेतको र बर्दियाको सीमा हो होइन, हर्रे डाँडो हो भनौँ न एकदम। हर्रेमा तरकारीहरू पनि एकदम राम्रो पाइन्छ हो, बजारमा के के बिक्री गर्न राखेको हुन्छ। हर्रे भनेको एकदम गेटवे अफ सुर्खेत पनि भन्न सक्छौँ। बबईलाई मान्ने कि हर्रेमा केही भाग चाहिँ हर्रे आइसक्यौँ है चेकपोस्ट। हर्रेमा चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्ज यहीँबाट प्रस्थान गर्ने भएको कारणले गर्दा चेकपोस्ट हो, यहाँ इन्ट्री गराएर जानुपर्छ हो। यहाँ तरकारीहरू देख्न सक्नुहुन्छ, यहाँ भिन्न फलफुल केराहरू रहेछन् होइन, आलु अदुवा यो बजारमा जोस पाइन्छ, डाँडोमा जोस छ भन्नुपर्छ। इन्ट्री गराएर अब हामी अगाडि बढेका छौँ। यता देख्न सक्नुहुन्छ, यता अब सुर्खेत जिल्ला यहाँबाट सकिन्छ, बर्दिया प्रारम्भ हुन्छ। तर अझै हामी बबई नजिक फेरि कर्णाली प्रदेशको सुर्खेतको केही भाग पर्छ है। यहाँबाट पनि हामी लाग्न त लुम्बिनी प्रदेश लागिसक्यौँ होइन। अब फेरि यो केही भाग तल बर्दिया यता घुमेर सुर्खेत घुमेको छ कि घुमेको छ तल। अब बबई आउँछ होइन, बबई बजार आउँछ होइन, बबई नदी पनि आउँछ होइन। त्यसपछि हामी अब लाग्यौँ है हामी। अब तपाईँ बर्दिया राष्ट्रिय निकुञ्जको हरियाली क्षेत्र देख्न सक्नुहुन्छ। केही जङ्गली जनावरहरू भेटियो भने त्यो दृश्यहरू पनि हामी क्याप्चर गर्ने प्रयास गर्नेछौँ, तर रोडमा चाहिँ त्यस्तो नभेटिन सक्छ। अघि देख्न सक्नुहुन्छ चेकपोस्टमा चाहिँ बाइकहरू केही बाइक रोकेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बाघ भेटिन सक्छ होइन भनेर एक्लै बाइकलाई चाहिँ कहिले जान दिन्न होइन, 4-5वटा बाइक भएपछि मात्रै जान दिन्छ। त्यही कारण त्यहीँ चेकपोस्टनिर बाइकहरू चाहिँ रोकिएका थिए, 4-5वटा बाइकहरू। अब एक दुईवटा अरू जम्मा भएपछि पठाउने भनेर यहाँ आर्मीले चाहिँ रोकेको थियो बाइकहरू। सुन्दर दृश्य छ है यो चाहिँ। अब यो राष्ट्रिय निकुञ्जको एरिया हो है, बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज देख्न सक्नुहुन्छ होइन। बर्दिया राष्ट्रिय निकुञ्ज, हामी बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रबाट अगाडि बढेका छौँ। अब केही समयपछि होइन हामी बबई नदी पार गर्दै बबईको बजार होइन, त्यहाँ हामी नास्ता खाने पनि छौँ होइन, नास्ता खाने हाम्रो योजना छ होइन। सुन्दर दृश्य है एकदम, हेर्नुहोस्। आहा, अगाडि जे होस् बाटो त्यति धेरै त यता चाहिँ खराब छैन, तर बाटो अब प्रदेश राजधानी जाने बाटोको अवस्था भने एकदम यो त एकदम दयनीय अवस्था नै भन्छु है म त। आहा, हामी गाडीलाई पनि अगाडि क्रस गरेर अगाडि बढ्यौँ। बाटोमा के दृश्यहरू के के देखिन्छन् होइन, हरियाली निकै सुन्दर हरियाली दृश्य चाहिँ छ है। यही भनौँ नेपालको यो वनको हरियो वन नेपालको धन भन्छन् होइन। अब धन त के हुन्थ्यो र, जे भए पनि हाम्रो यो यात्रा गर्दाखेरि एकदम आनन्दित बनाएको छ, त्यही खुसी मानौँ होइन।
हामीले यो वनबाट धेरै लाभ लिन त सकेका छैनौँ होइन, काठ दाउरा यहीँ कुहेर खत्तम भएका छन् होइन। कस्तो राम्रो दृश्य छ है, यस्तो दृश्य, आहा हरियाली, क्या हरियाली छ है, वाह। नेपाल भनेको नेपाल नै हो के, हरियो वन, नेपालको धन, साँच्चै नेपाल भनौँ भनेपछि सुन्दर, शान्त अनि विशाल, सीमामा थोरै भए पनि, भूगोलमा थोरै भए पनि होइन, हाम्रो यो प्राकृतिक सुन्दरता, प्राकृतिक स्रोत साधनमा हामी एकदम अगाडि छौँ भन्नुपर्छ। तर त्यसको प्रयोग भने हामीले गर्न सकेका छैनौँ। के गर्नु, हाम्रा नेताहरू यस्तै छन्। जे भए पनि हामी यात्रा गर्नु छ होइन, हेर्दै जाउँ दृश्यहरू, अलि वरपरका दृश्यहरू पनि मैले देखाउने प्रयास गर्छु। बर्दिया राष्ट्रिय निकुञ्जको एरियामै छौँ। बबई प्रवेश गरिसकेपछि हाम्रो फेरि नास्ता खाने त्यहाँ पान छ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। अब यो बबई पार गरिसकेपछि हामी फेरि बाँके राष्ट्रिय निकुञ्जको केही एरिया पनि आउँछौँ होइन। बबईपछि केही समय, केही क्षण चाहिँ यो बर्दिया जिल्ला छ। बर्दिया जिल्लापछि फेरि बाँके जिल्ला, बाँके जिल्लापछि हामी फेरि कोलपुर नेपालगञ्ज पुग्छौँ। कोलपुर नेपालगञ्ज बाँके जिल्लामा पर्छ होइन। त्यसपछि अगाडि बढ्दै हामी त्यसपछि चाहिँ फेरि बर्दिया जिल्ला प्रस्थान गर्छौँ है। यस्तो छ, बर्दिया आछ, बर्दियापछि फेरि बाँके आउँछ, बाँकेपछि फेरि हामी बर्दिया जान्छौँ। त्यस्तो छ हाम्रो यो सीमा, यो रोडको अवस्था भनौँ, त्यो बाटो जानेछौँ। आहा हा हा, यो सुन्दर दृश्य, एकदम सुन्दर दृश्य। यस्ता दृश्यहरू सधैँ हेर्न पाइँदैन। आयौँ है हामी बबई आइपुग्यौँ। बबई, यो बबई पुल, यता बबई नदी त केही पनि रहेनछ है। ए पानी हुन त सिँचाइमा अत्यधिक बबई प्रयोग हुन्छ। बबई त केही छैन हो, तर्न सकिन्छ जस्तो छ, तर्न सकिन्छ त सकिन्छ होला। आयौँ आयौँ आयौँ, हामी बबईमा आयौँ। यहाँ चाहिँ हामी नास्ता खाने ठाउँ, हाम्रो नास्ता खाने ठाउँ हो यो। अब हामी यतै रोकिन्छौँ। अब हामी बबईबाट पनि जाने तयारीमा छौँ। नास्ता खाएर हामी अब बबईबाट हिँड्ने तर्खरमा छौँ है साथीहरू, लागिसकेका छौँ। अझै हामी बर्दियामै छौँ है। बर्दियाको सीमा अझै सकिएको छैन। एकदम सुन्दर दृश्य है। बबई क्रस गरेर अगाडि बढिरहेका छौँ हामी। आहा, एकदम सुन्दर दृश्य होइन। साँच्चै ड्रोनबाट भ्यू खिच्न पाएको भए कति रमाइलो हुन्थ्यो है। आहा, ओ my God, पल्टिएर भित्तामै ठोकिएछ हो। एकदम सुन्दर सब, आहा सुन्दर दृश्य, कस्तो राम्रो। बर्दिया राष्ट्रिय निकुञ्ज हैन, नेपालको बाघ पाइने राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो हैन। बर्दिया राष्ट्रिय निकुञ्जमा त बेला बेला बाघले मान्छे खाएको खबरहरू पनि सुन्न सकिन्छ हो। यहाँ विभिन्न थरले जनावरमा छ, स्पेसल्ली बाघका लागि परिचित पनि छैन। बाँकेमा पनि बाघ, बाँके राष्ट्रिय निकुञ्जमा पनि बाघ चाहिँ पाइन्छ। सकियो है। अब चाहिँ हामी बाँकेमा प्रवेश गऱ्यौँ हौ। हामी बाँके राष्ट्रिय निकुञ्जको एरियामा आइपुग्यौँ। अब बाँके जिल्लामा आइसक्यौँ होइन। बाँके बर्दिया, बर्दिया र बाँके एउटा गीत पनि छ है, बर्दिया र बाँके के भेट्न आउँछु भन्थ्यो, के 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 गीत हो होइन, मैले बिर्सिसकेँ गीत पनि। कुर्दा कुर्दै थाके भन्छ के अरे, के गोलपुलको चौरामा भन्ने गीत छ होइन। हामी कोलपुरको चौरा पनि आउँछौँ केही छैन भन। अब चाहिँ चिसापानी आउँछौँ है हामी। अब यो सुन्दर दृश्यहरू आहा हेरौँ है, गुफामा छिरे जस्तो पनि भइरहेछ है। हेरौँ न, वरपर जङ्गलले घेरेको छ, बिचमा रोड छ है। यो दृश्य पनि एकदम रमाइलो दृश्य भनौँ। पहिलोचोटि घुम्नेहरूलाई त्यो दृश्य पनि एकदम आनन्द बनाउँछ होला हौ। मैले त धेरैचोटि ट्राभलिङ गरिसकेको छु यो ठाउँबाट। यो ठाउँ त अब एकदम हेरौँ भने त होइन, बाइकमा चाहिँ अलिकति यात्रा गर्न जोखिम हुन्छ है, बाघ पाइने भएको कारणले, तर यात्रा चाहिँ गरेर आउँछन्। तर यो क्षेत्र भन्दा नि यो क्षेत्रको जङ्गल त्यति खतरनाक छैन। यता नेपालगञ्जबाट यता नेपालगञ्ज भन्दा नि कोलपुरबाट जुन कैलाली जाने एरिया छ नि, त्यो एरिया पनि एकदम डेन्जर एरिया है। त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज अत्यधिक बाक्लो ठाउँ, अलिक बाघ पाइने ठाउँ भएको कारणले त्यो चाहिँ एकदम डेन्जर एरिया छ है। साथीहरू कहिले यात्रा गर्नुहुन्छ भने सचेत रहनुहोला भन्न चाहन्छु। अब त हामी चिसापानी आउँछौँ होइन। चिसापानीमा चेकपोस्ट छ होइन, आर्मीको चेकपोस्ट छ, दुई ठाउँ चेक हुन्छ होइन। यता हर्रे पनि चेक हुन्छ, एउटा चाहिँ यो चिसापानीमा चेक हुन्छ, दुई ठाउँ चाहिँ आर्मीले चेक गर्छ। निकै सुन्दर। यसभन्दा अगाडि मैले भ्लगमा विभिन्न भिडियोहरू बनाएको थिएँ, प्लिज तपाईँले पनि ती भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला भन्न चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। आहा, एकदम होइन यो ग्रिन रोड भनौँ, वरपर जङ्गल छ, बिचबाट रोड गएको छ होइन। बेला बेला बाँदर पनि देखिन्थ्यो है, यहाँ बाघको सङ्केत देखाएको छ, बाघ पाइन्छ भन्ने एउटा सङ्केत जनाएको होला होइन। अब चिसापानी प्रवेश गरिसकेका छौँ भनौँ, देख्न सक्नुहुन्छ। अब चिसापानी आउँदैछौँ। आहा, यहाँ चेकिङका लागि रोकिएको छ अगाडि गाडी। हामी पनि चेकिङ गराएर अगाडि बढिसकेका छौँ, एन्ट्री गराएर। चिसापानी अब चेकपोस्ट हामीले क्रस गऱ्यौँ भनौँ है। हामी चिसापानी क्रस गरेर अगाडि बढिसकेका छौँ। अब कोलपुर आउँछ है, कोलपुरको चौराहा आउँछ होइन। चौराहा चाहिँ यता चौराहा अब चार ठाउँ जाने बाटोहरू छ, जान्छ है। चौराहाबाट सिधै हामी सुर्खेतबाट आएको सिधै जाने हो भने नेपालगञ्ज, अनि त्यसपछि यता पूर्वतिरको साइड जाने हो भने दाङतिर जाने बाटो, अनि यता पश्चिमतिरको साइड हो भने कैलालीतिर होइन जाने पूर्व पश्चिम हाइवेको बाटो जान्छ। अब हामी चाहिँ नेपालगञ्ज जान्छौँ होइन। बिच जस्तो कोलपुरदेखि नेपालगञ्ज जाने दृश्य पनि एकदम रमाइलो छ है। त्यो दृश्य पनि तपाईँले छुटाउन नहुने दृश्य छ। आजभोलि एकदम ग्रिन रोडको अवधारणा अनुसार अगाडि बढाएको छ भन्नुहोस्। आहा, के राम्रो धानहरू हो। अगाडि बढिरहेका छौँ। सुन्दर छ हो ठाउँ त। कतिखेर आउँछ कोलपुर? चौराहा आएन त हौ, अब आउनै लाग्यो जस्तो छ। चौराहा आउँछ है, कोलपुरको चौराहा। अझ ताल पानी जङ्गलको ताल पो देखियो त। आहा, आहा, सुन्दर छ हौ दृश्य त एकदम। कोलपुर चौराहा आयौँ है, हामी आयौँ कोलपुरको चौराहामा। यता देख्न सक्नुहुन्छ कैलाली जाने बाटो, यता दाङ जाने बाटो यता देख्न सक्नुहुन्छ होइन। हामी यता लागिरहेका छौँ नि, यताबाट दाङ जाने बाटो पनि छ हौ, यता देख्न सक्नुहुन्छ। यी यो दाङ, हामी चाहिँ सिधै यता नेपालगञ्ज जाने बाटोतिर अब लाग्छौँ सिधै होइन। कोलपुरको चौराहा अब क्रस गरेर हामी लाग्यौँ है साथीहरू। ल एकदम रोड त राम्रो छ हौ। आहा, हरियाली, बिचमा रुखहरू रोपेको रहेछ। सुन्दर दृश्यको यात्रा गर्छौँ हामी। सुन्दर दृश्य, एकदम हरियाली, चौडा रोड छ हौ, एकदम चौडा रोड, साइड बनाएको छ। रोड बत्तीहरू पनि निर्माण गरेको रहेछ। जस दृश्य कोलपुरदेखि नेपालगञ्जसम्मको पनि यात्रा गर्न हेर्न लायक नै छ। पहिलोचोटि आउनेहरूलाई त अब यो पनि एउटा विकासको मोडेल हुन सक्छ हेर्नलाई, कसरी यहाँ रोड बनाइएको छ होइन। कोलपुर नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका हो होइन। नेपालगञ्ज र कोलपुरलाई मिक्स गरेर महानगरपालिका बनाउने अभियान पनि कति बेला चलेको थियो होइन। त्यो कहाँसम्म अगाडि बढ्यो है। घोडा पनि देखियो त। हरियाली छ हौ, रोड त एकदम राम्रो बनाउँदैछ भनौँ। अब त 2-4 वर्षपछि त होइन, यी रुखहरू ठुला भयो भने त रोड त एकदम राम्रो हुन्छ। आहा, हरियाली ग्रिन रोड भन्नुपर्छ। अबको 2-4 वर्षपछि कस्तो बन्ला त हेर्न लायक छ हौ। त्यसपछि एउटा अर्को भिडियो पनि बनाउनुपर्छ, त्यसपछि कस्तो बन्छ त भनेर। हामी लाग्यौँ नेपालगञ्ज होइन, नेपालगञ्ज पछि अब हामी नेपालगञ्जबाट चाहिँ हामी बर्दिया जिल्ला गुलरिया जानु छ। बर्दिया त यता हामी अहिले कोलपुरको चौराबाट त्यताबाट पनि जान्थ्यो, तर हाम्रो चाहिँ गुलरिया यता माथिबाट हुलाकी राजमार्ग हुँदै हामी जान्छौँ है। हुलाकी राजमार्ग हुँदै यो अघि यहाँ माथिबाट पूर्व पश्चिम राजमार्गबाट पनि जान्थ्यो होइन, यताबाट पनि जान्छ न त। हामी यतैबाट जान्छौँ प्रायः जसो बर्दिया जानलाई यही बाटोबाट सहज हुन्छ भन्नु पर्यो। कोहलपुरदेखि सुर्खेत होइन हौ, नेपालगञ्ज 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 लागेका छौँ। हेर्नुहुन्छ भनेपछि सुन्दर दृश्य, यी सुन्दर दृश्यहरू हुन्। अब हामी सुर्खेतबाट नेपालगञ्जसम्म आउने क्रममा जुन रोड आयो नि, यो रोड चाहिँ रत्न राजमार्ग भन्छ। यो नेपालगञ्जदेखि सुर्खेतसम्म यो रत्न राजमार्गको यात्रा हुन्छ। त्यसपछि हामी हुलाकी राजमार्गबाट गुलरिया लाग्छौँ है। सुन्दर दृश्यहरू भनौँ, यो दृश्यहरू, यो दृश्य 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 एकदम सुन्दर दृश्यहरू अगाडि लिएर मनोरञ्जन गरेर हामी अगाडि बढेका छौँ। तपाईँले दृश्यहरू हेर्न सक्नुहुन्छ, एकदम सुन्दर दृश्यहरू। आहा, कोहलपुर टु नेपालगञ्ज भिडियो बनाइरहेका छौँ हामीले। भ्लगिङ च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। सुन्दर दृश्यहरूको मनोरञ्जन लिनुहोला, एकदम सुन्दर छ दृश्यहरू चाहिँ। ब्याकग्राउन्ड म्युजिक पनि म हल्का बजाइरहन्छु। आहा, अब होइन एकदम सुन्दर दृश्य। कोहलपुरदेखि नेपालगञ्ज, अब नेपालगञ्ज प्रवेश गरिसक्यो होइन। आहा, अब चाहिँ हामी खास भनौँ भनेपछि अब हामी केही समयपछि यता मोडिनेछौँ। यता यहाँनिर बाटो छुट्टिन्छ है, बस पार्कभन्दा तलतिरबाट हामी जान्छौँ। आहा, नेपालगञ्ज सहर सुन्दर छ है नेपालगञ्ज, तर गर्मी हो, के साह्रो गर्मी हो, गाडी एकैछिन रोके त मरिन्छ होला जस्तो पो छ त। के गरेर बसेका छन् यस्तो गर्मीमा यहाँ। आहा, फाइनल्ली नेपालगञ्जबाट अब हामी केही समयमै, केही क्षणमै हामी लाग्नेछौँ बर्दिया। नेपालगञ्जको मुख्य चोकमा पनि हामी आइपुगेका छौँ होइन, बस पार्क जाने बाटो हो। अब केही क्षणमा हामी मोडिन्छौँ हो। आहा, अब चाहिँ हामी यहाँनिरबाट मोडिन्छ, यहाँनिर लागिसक्यौँ है। यहाँ त मोडिएर हामी हुलाकी राजमार्गको यात्रामा लागिसक्यौँ। अघि अलिकति मोडिएको भिडियो चाहिँ त्यति बेला मेरो फोन आएर भिडियो कट भएछ होइन, सारी साथीहरू, त्यो दृश्य देखाउन सकिएन। एउटा फोन आयो होइन, इमर्जेन्सी फोन भनौँ। अब मैले त्यो फोन रिसिभ गर्दाखेरि जे होस् भिडियो बनेन भनौँ। रोड त राम्रो बनाएको रहेछ है, हुलाकी राजमार्गको यो खण्ड त एकदम पिच बनाएको छ त हौ, फिलिलिलिलिली यात्रा गर्न सहज हुने। आहा, पिच गरिसकेछ। योभन्दा अगाडि चाहिँ पिच गर्ने तयारी गर्दै थियो, पिच गरेको चाहिँ थिएन हौ। अहिले चाहिँ फिलिली नै भन्नुपर्छ साथीहरू। ल, जे भए पनि यात्रा गर्न सहज छ हामीलाई, हामी यात्रा गर्छौँ, त्यही कुरा हो सबैभन्दा ठुलो कुरा, यात्रा नै ठुलो कुरा हो। गुलरिया 35 किलोमिटर मात्रै छ है। फेरि यो नेपालगञ्जबाट 35 किलोमिटर यात्रा गरेपछि गुलरिया पुग्न सकिन्छ। तर यहाँ के हो यहाँको अवस्था, पानी परेको छैन कि के हो, पुरै सुक्खा देख्छु त ठाउँ। हाम्रो सुर्खेततिर त पानी मात्रै पर्छ त, यो त पानी परे जस्तो चाहिँ लागेन। गर्मी हो, यस्तो गर्मी छ होइन। हामी गाडीमा हिँडेका छौँ होइन, गाडीमा त नरोकिँदा हिँड्दा त यस्तो गर्मी छ, रोकिएपछि के हालत होला कल्पना गर्नुहोस् है साथीहरू। यस्तो छ अवस्था। हरियाली सुन्दर दृश्य चाहिँ यो पनि एकदम राम्रो छ हौ। तराई भए पनि गर्मी भए पनि दृश्यहरू हेर्दै हामी अगाडि बढेका छौँ। नेपालगञ्जबाट हामी गुलरियातर्फको यात्रामा अगाडि बढिसकेका छौँ। हुलाकी राजमार्ग भन्नुपर्छ होइन। हुलाकी राजमार्गको लम्बाइ कति छैन, 1756 कति हो, 1756 जस्तो मलाई लाग्यो होइन। ए एकदम भारतको सीमा नजिकै बाट पो बनाएको छ है हुलाकी राजमार्ग। पूर्व पश्चिम राजमार्ग त्योभन्दा अलिकति हुलाकी राजमार्गभन्दा अलि माथिको एरियाबाट बनाएको छ होइन। अलि त्योभन्दा माथि अब भनौँ मदन भण्डारी राजमार्ग होइन, त्यो पनि पूर्व पश्चिम गएको छ होइन। कि पुष्पलाल, मदन भण्डारी हो, पुष्पलालमा पनि झुक्कियो। कति सानो सागरो हो। यहाँनिर चाहिँ बाटो अझै बनाइसक्यो, पुल बनाएको छैन भन्नु पर्यो। धेरै निर्माण कार्य गर्न बाँकी नै देखियो, अझै बाँकी देखियो। एम्बुलेन्स अगाडि छ, एम्बुलेन्सलाई पनि हामी क्रस गरेर अगाडि जाने भनेको एम्बुलेन्स बिस्तारै हिँडेको छ। अब फेरि एम्बुलेन्सलाई क्रस गर्न पनि भएन, तर एम्बुलेन्समा रिटर्न हुँदैछ जस्तो लाग्यो, त्यही भएर पनि स्लो चलाइरहेको होला। हामी अगाडि बढ्यौँ। हामी बर्दियासम्मको यात्राका क्रममा विभिन्न धान खेतीहरू होइन, यहाँको सुन्दरताको अवलोकन गर्दै अगाडि बढेका छौँ होइन। यो हुलाकी राजमार्ग हुँदै अगाडि बढेका छौँ होइन। हुलाकी राजमार्ग जे होस् निर्माण कार्य अगाडि बढ्दैछ। यो हुलाकी राजमार्ग चाहिँ नेपालको पूर्व पश्चिम राजमार्गभन्दा पनि दक्षिण साइडनिर पूर्वदेखि पश्चिमसम्म नै निर्माण भइरहेको छैन। धान खेती चाहिँ हरियाली धान भएको रहेछ, तर पानी नपरेर चाहिँ यहाँको धान खेती सुक्खा भनौँ है, सबै ठाउँमा धान पनि रोपिएको जस्तो देखिएन। किन यस्तो सुक्खा भएछ हौ बर्दियामा? बर्दिया साह्रै सुक्खा भयो। बर्दियालाई केही किसने क्या कर दिया होइन, बर्दिया कसले क्या कर दिया। आहा, हिन्दी पनि आउन छोडेछ हौ। यस बर्दियालाई उत्पादनको थलो पनि भन्न सक्छौँ होइन। यहाँको अन्न कर्णाली प्रदेशका सुर्खेत जस्ता जिल्लामा निर्यात हुन्छ भनौँ। सुर्खेतका अधिकांशको यहाँ खेत पनि छ है। यहाँ तोरी अनि त्यसपछि धान गहुँ यहाँकै लिएर बाहिर निर्यात गर्ने गरिन्छ, सुर्खेततिर निर्यात गर्ने गरिएको छ भन्नुपर्छ। यहाँको खेतीपातीहरूलाई निर्यात गरिएको छ। हामी अगाडि बढिरहेका छौँ। सुन्दर दृश्यहरू। आहा, भैँसी है, भैँसी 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 भैँसी। यता चाहिँ अलिकति पानी कहाँबाट ल्याएको कुलो ल्याएर खेतीपाती गरिएको जस्तो देखियो। हामी देख्न सक्छौँ खेतीपाती गरिएका दृश्यहरू, जङ्गली दृश्य है। जङ्गल चाहिँ छ है, हरियाली तराईको वन भनेकै धानपाती भनेकै। यो कहाँको खोलाको पुल आयो? बबई हो र बबई हो कि होइन, म कन्फ्युज भएँ। पुलमा त केही बबई भनेर लेखिएको देखिएन, के खोला पुल भनेर लेख्यो, मैले अहिले देख्न पाइनँ। जे होस् पुल निर्माण भएको छ, सायद बबई होइन होला। जे भए पनि हामी अगाडि बढ्यौँ। जङ्गलको क्षेत्र, सुन्दर दृश्य हेर्दै हेर्दै निहाल्दै गाडीमा छौँ हामी। आहा, सुन्दर दृश्य, जङ्गल, रुखहरू, सालको जङ्गल होइन, साल साधन होला भन्नुपर्छ। गाडी बढिरहेका छौँ हामी। जोस यात्रा रमाइलो नै छ बर्दियासम्मको। बिहान 6 बजे हामी सुर्खेतबाट लागेका थियौँ है साथीहरू। लगभग 9:30मा हामी पुग्ने नै भयौँ।
भन्नुपर्छ। 10 बजे पुग्ने भयौँ भन्नुपर्छ है। तर पानी नपरेर बर्दियाको बिजोग रहेछ हौ। किन पानी यसरी परेन? बाटो चाहिँ यहाँसम्म राम्रो छ, हेर्दै जाउँ बाँकी बाटो कस्तो छ। एकदम पिच भएको बाटो छ हौ, यस्तो राम्रो बाटो छ होइन। फेरि आइरहेका छौँ भन्नुपर्छ हामी चाहिँ अहिलेसम्मको अवस्था अनुसार होइन। बाँकी अवस्था के छ बुझ्दै गरौँला अगाडि बढेपछि। अहिले त हामी हुलाकी हाइवेबाट अगाडि बढेका छौँ। हुलाकी रोड, हुलाकी राजमार्ग तपाईँलाई यात्रा गर्दाखेरि एकदम सहज हुनेछ भन्छु म हुलाकी राजमार्गबाट। यो राजमार्ग चाहिँ कैलाली हुँदै यता महेन्द्रनगरको झुलाघाटसम्म जान्छ होइन। हुलाकी राजमार्ग पुरो झापाबाट कञ्चनपुरसम्म फैलिएको छ। यो पूर्व पश्चिम हाइवेभन्दा अझ दक्षिणबाट जान्छ। नेपालका तराईका जिल्लाहरू होइन, 1776 किलोमिटर लामो छ भन्नुपर्छ। कच्ची रहेछ हौ, अझै पनि पिच गरेको रहेछ यता। जस पिच गर्ने कार्य निर्माण कार्य सबैसँगै हुँदै रहेछ। केही काम चाहिँ यता सम्पन्न गरे रहेछ, तर पिच अझै छैन, धुलो। तर यस्तो बर्खाको सिजनमा यहाँ धुलो छ भनेपछि पानी त बर्दियामा परेकै छैन भन्नुपर्छ। सुक्खा लागेछ हौ, बर्दियालाई खडेरी लागेछ। जे भए पनि यो धुलो धुवा खाँदै हामी अगाडि बढेका छौँ। बर्दिया केही समयमै हामी पुग्छौँ। हुलाकी राजमार्ग नेपालगञ्ज टु गुलरिया हाम्रो यात्रा छ। हामी Surkhet to Kohalpur, Kohalpur to Nepalgunj, Nepalgunj to Gulariya यात्रा छ, ट्राभलिङ छ, रमाइलो छ। आहा आहा हा, धुलो चाहिँ छ हौ, ग्ल्याङ गुडुङ गाडीले बनाइरहेको छ। अगाडि बढेका छौँ हामी सुन्दर दृश्यहरू निहाल्दै। अबको केही समयमै, अबको 8-10 मिनटमै हामी पुग्छौँ होला। 8-10 मिनट 15 मिनट कतिभित्र पुग्छौँ सायद। यो कच्ची बाटोले अलिकति ढिलो बनायो भन्नुपर्छ है। यो कच्ची राजमार्ग भन्नु, कच्ची राजमार्ग त नभनौँ, हुलाकी राजमार्ग हो। अब स्तर उन्नतिको कार्य हुँदैछ होइन, यो भर्खर निर्माण हुँदैछ, आज सम्पन्न भइसकेको छैन। जे भए पनि यो राजमार्ग चाहिँ नेपालको गौरवकै राजमार्ग बन्यो। तर यो राजमार्गबाट नेपाललाई भन्दा भारतलाई पनि फाइदा हुने देखिन्छ नि त। अब भारतका सबै ठाउँमा रोड नपुगेको अवस्थामा नेपाल आएर यहाँ आफ्नो अन्य ठाउँमा पनि यात्रा गर्छन्। हुन त फेरि नेपालका केही यात्रुहरूले भारतमा हुँदै गएर पनि नेपालको भूमिमा जाने पुल नभएको कारणले त्यस्तो नेपालमा पनि छ। नेपाल जे होस्, नेपाल भारतको सम्बन्ध चाहिँ दिगो नै छ भन्नुपर्छ। परम्परागतदेखि एकदम चलिआएको छ होइन, जनताको लेभलमा पिपल टु पिपल होइन, जुन डिप्लोमेसी भन्छौँ नि, त्यो डिप्लोमेसी चाहिँ राम्रो छ भन्नुपर्छ। कच्ची बाटोको डिप्लोमेसी हाम्रो फेरि हाम्रो चाहिँ है, आहा धान खेती चाहिँ राम्रो छ, तर बाटो चाहिँ कच्ची भयो है। बर्दियामा अत्यधिक खेती हुन्छ नि होइन। बर्दिया चाहिँ खेतीपातीको लागि नै नेपालको यो एरियाको अन्न भण्डार भन्नुपर्छ। बाँकीमा चाहिँ त्यस्तो हुँदैन। बर्दियामा फेरि डुबानको बढी खतरा हुन्छ नि, एकदम समथर भूभाग छ होइन। बर्दियाभन्दा अब 5-10 किलोमिटर, यो गुलरियाभन्दा 5-10 किलोमिटर दक्षिण जाने हो भने त भारतको सिमाना पनि आउँछ हौ होइन, एकदम भन्नुपर्छ। यता बर्दिया हामी गुलरिया जान्छौँ नि, गुलरिया पछि अझ यता पश्चिम जाने हो भनेपछि त्यहाँ कोठियाघाट होइन, कर्णाली नदीमा कोठियाघाट पुल छ होइन, नेपालको सबैभन्दा लामो पक्की पुल, 1015 मिनट होइन, 1015 मिटर लामो पुल भन्नु होइन, कोठियाघाट पुल होइन। त्यो कोठियाघाट पुल यही कर्णाली नदी, यही हुलाकी राजमार्गमा पर्छ कोठियाघाट पुल होइन, हुलाकी राजमार्गमै पर्छ होइन कोठियाघाट पुल। तर यहाँको यो सुक्खापन देखेर चाहिँ, यो गर्मी देखेर बर्दिया बस्न लायक ठाउँ हो जस्तो त लाग्दैन, तर खेतीपाती अन्न भण्डार होइन, यसले गर्दा बर्दिया सबैको रोजाइको केन्द्र बनेको छ। गर्मी त अब सहनै पर्यो, हामी यात्रामा छौँ, गर्मी त सहनै पर्यो। यहाँको गर्मी एक दुई दिन खाएर हामी आएका छौँ, एक दुई दिन खाना यतै आएका छौँ भन्नुपर्छ। अब हेरौँ यहाँको बसाइ कस्तो हुन्छ, गर्मी कस्तो छ। गर्मी त अब देखिसकेका छौँ। बत्ती कस्तो जान्छ, सुर्खेत जस्तो बत्ती जान्छ या जाँदैन। सुर्खेतबाट बिहान हिँडेको मान्छे हामी आइपुग्यौँ। अब यो अर्को पुल हो, यो बबई हो या होइन, यो चाहिँ बबईको पुल हो या होइन, कहीँ देखिएन बोर्ड, सायद यही नै बबईको पुल होला जस्तो मलाई लाग्यो। यहाँ पुरानो पुल नयाँ पुल बनाएर निर्माण कार्य अगाडि बढेको छ, सायद बबई पुल होला क्रस गरेको अघि हामीले। अब त आइसक्यौँ हो हामी, अब आउने आउने तर्खरमै छौँ, अब धेरै छैन हो हामी आउन बाँकी। आइसक्यौँ साथीहरू, हामी यति बेला गुलरिया आइसक्यौँ। गुलरिया बजारमा, यता गुलरिया बजार होइन, युलाकी राजमार्ग हुँदै गुलरिया बजार प्रवेश गरिसकेका छौँ। अब हामी हाम्रो यात्रा चाहिँ बबई बहुमुखी क्याम्पससम्मको हो होइन, गुलरियामै छ। अलिकति गुलरिया बजारभन्दा अलिकति 1-2 किलोमिटर उता यात्रा गर्नुपर्छ होइन, पश्चिमतिर जानुपर्छ। जे होस् अब हामी आफ्नो गन्तव्यमा आइपुग्यौँ भन्नुपर्छ। सुर्खेतदेखि बर्दियासम्मको यात्रा यो सहज भयो होइन। तपाईँ पनि आउन चाहनुहुन्छ भनेपछि यही यात्रा यही बाटोबाट आउन सक्नुहुन्छ होइन। तपाईँले यो बर्दिया बजारको अवलोकन पनि गर्न सक्नुहुन्छ भन्न चाहेँ मैले होइन। जे होस् यो यात्रा सुखमय भयो होइन, एकदम राम्रो यात्रा भयो होइन। बबई बहुमुखी क्याम्पससम्म हामी पुग्छौँ होइन, त्यहाँको अलिकति दृश्य पनि देखाउँछौँ। त्यसपछि म यो भ्लगलाई अन्त्य गर्नेछु होइन। तपाईँले अहिलेसम्म हाम्रो भ्लगमा राखिएका भिडियोहरू हेर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु होइन। तपाईँले यस्तै नै माया गर्नुहोला, यस्तै सपोर्ट गर्नुहोला। म निरन्तर यस्तै यात्राका क्रममा तयार पारिएका भिडियोहरू लिएर आउनेछु। यो यात्राका क्रममा केही कठिनाइहरू भए ती कठिनाइहरू हामी चिचोल्दै अगाडि बढेका छौँ। अब हामी आफ्नो गन्तव्य स्थानमा लगभग आउनै लागेका छौँ भन्नुपर्छ। 2 किलोमिटर जति रहेछ होइन बर्दिया बजारबाट होइन, बर्दिया बजार गुलरिया बजार भन्नुपर्छ। यो गुलरियामै अवस्थित छ। यो के भन्छन् हाम्रो गन्तव्य स्थान बबई बहुमुखी क्याम्पस। बबई बहुमुखी क्याम्पस मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको छ। यहाँ स्नातक र स्नातकोत्तर पढाइ हुन्छ होइन। यो क्याम्पससम्मको यात्रा हाम्रो थियो। लगभग अब आउनै लाग्यो होइन। जङ्गल देखिरहेको छ क्या, त्यो जङ्गल साइडनिरै पर्छ होइन क्याम्पस। लगभग लगभग देखिन लाग्यो भन्नुपर्छ है मैले चाहिँ। ल ल ल अब हामी अझै छ है, अझै रहेछ, अझै रहेछ, अझै रहेछ। अब त आउनै लाग्यो। देखियो गेट, देखियो क्याम्पसको गेट। यो एरिया बबई बहुमुखी क्याम्पसको हो। क्याम्पस आइपुग्यो। ल हामी चाहिँ भित्रै छिर्छौँ। अब भ्लगलाई अन्त्य पनि गर्छौँ। गेट खुल्दैछ। बबई बहुमुखी क्याम्पस गुलरिया बर्दिया मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस। साथीहरू हाम्रो यो भ्लग कस्तो लाग्यो त कमेन्ट पनि गर्नुहोला। एकदम सुन्दर दृश्य छ है यो बबई बहुमुखी क्याम्पस। तपाईँ पनि यहाँ पढ्न चाहनुहुन्छ भने भर्ना गरिहाल्नुहोला। स्नातक तहमा त भर्ना पनि खुलेको छ अहिले हो। आहा सुन्दर यहाँ हरियाली ठाउँ दृश्य। गेटबाट भित्र प्रवेश गरिसकेपछि अब यहाँनिर चाहिँ भवनहरू देख्न सकिन्छ। क्याम्पसका क्यान्टिन एरिया होला सायद, भवनहरू देख्न सक्नुहुन्छ।